Yeah.
Hello नमस्ते, म राजु थापाको तर्फबाट सबैलाई आज नयाँ नयाँ एउटा बिग सरप्राइजको रूपमा गायक सुरेस लामाले आफू चाँडै नै विवाह गर्ने कुरा गरेर सबैलाई Surprise दिएका छन्।
The girl I'm going to marry, she is from America. Okay, she will come in Nepal and I will marry with her. Okay, guys, to be clear, she is coming soon and I will marry with her and I will go America.
उनले भनेका छन्, म चाँडै नै विवाह गर्दैछु र उनी नेपालकी हुन् र उनलाई आफ्नै बुवा आमाले हेरेको समेत र मन पराएको बुवा आमाले नै हेरिदिएको भन्ने कुरा समेत खुलाएका छन्।
I will stay there and I will TikTok live from there. Okay, and she is very nice and caring, very supportive.
के साँच्चै सुरेस Lama चाँडै नै विवाह बन्धनमा बाँधिँदैछन्? को हुन् ती जो सुरेस लामाको हुनेवाली दुलही?
Yeah, I really appreciate and I really like her.
र उनले January 4 को टिकटक लाइभ मार्फत आफू चाँडै नै विवाह बन्धनमा बाँधिन लागेको र पहिलाका जे जस्ता सम्बन्धहरू छन्, जे जस्ता छन् सबै भुलिदिनु होला र कसैले पनि अब यस्तो त्यो कुराहरूमा नजोडिदिनु होला।
I'm very happy and this is my reality. And please, जसले मलाई सही बाटोमा लगोस्।
म आफू चाँडै नै विवाह गर्दैछु र ऊ धेरै नै राम्री पनि छिन् र ऊ सपोर्टिभ पनि छिन् भनेर खुलस्त पारेका छन्।
नेम त भन्दिनँ म, सोसियल मिडियामा त लिएर आउँदिनँ, नेपाली नै हो होइन,
र उनले जाँदा जाँदै टिकटक लाइभमा उनी अमेरिकामा रहेकी र अमेरिकाबाट चाँडै आउँदै आएपछि विवाह बन्धनमा बाध्यसँगै आफू पनि सँगै अमेरिकामा जाने र वहीँबाट लाइभ आउने सम्म बताएपछि फ्यानहरू अचम्मित हुनु त स्वाभाविकै हो।
नेपाली नै हो। फेरि बाहिरको नसोच्नु होला, त्यो त्यतातिर जाँदै नजाऊँ, त्यो नजाने गाउँको बाटो नसोधौँ भन्छन् होइन, त्यतातिर जाँदै नजाऊँ, त्यो पहिले छोडिएको बाटोहरू होइन। सी राम्रो छ, जे होस्।
एकाएक हिजोसम्म
ओके गाइस, भनेपछि
सुरेस लामा, गायक सुरेस लामा जसलाई अलरेसको किङ भनेर पनि चिनिन्थ्यो र अलरेस जो बनेको थियो त्यो अलरेस के साँच्चै अब अलरेस सकिएको हो त, अलरेस नरहने हो त अब भन्ने प्रश्न पनि यहाँ उठेको छ।
east west Nepali is the best होइन। यो पछाडिको अलरेस स्टुडियो हटाउनु पर्ने देखिरहेको छु मैले है। ओके,
र उनले यति मात्रै नभएर आफ्नो स्टुडियोबाट अलरेसको बोर्ड, अलरेस स्टुडियो जुन अलरेस स्टुडियो थियो त्यो बोर्ड पनि हटाइदिएका छन् लाइभमा।
यो हटाउनु पर्यो, यो अलि भएन कि यो अलिकति यो कपालमा हड्डी टाइपको भयो क्या। This is not good.
र धेरै मानिसहरू यो देख्दाखेरि खुसी पनि भएका छन् भने कति मान्छे दुखित पनि बनेका छन् जुन अलरेसको नाम बोर्ड हटिरहँदा। जे हुन्छ जे हुनेछ त्यो राम्रैकै लागि हुनेछ र जे हुँदैछ त्यो पनि राम्रैकै लागि हुनेछ। तर उनी विवाह गर्न लागिरहेकी जो दुलही, उनको हुनेवाला दुलहीको बारेमा स्पष्ट नबताए पनि उनले अहिलेसम्म सस्पेन्डमै राखेका छन् सुरेस लामाले।
सिधै ब्लक हानिदिन्छु। अनि दायाँ बायाँ त्यो फोटो सोटो बनाउने काम पनि नगर्नु होला आजदेखि। मेरो बुढीले थाहा भयो भने के गर्छ मेरो नेपाली बुढीले?
साँच्चै उनको दुलही को हुन् त? उनले पहिला भन्दै थिए चितवन घर चितवनकै हुन् र उनकै आफ्नै जातिबाट तामाङबाटै हुन् भनेर पहिला भनिरहँदा फेरि पछि उनले अमेरिकाबाट हो, अमेरिका हो, म पनि अमेरिकै जानेछु र वहीँबाट लाइभ आउनेछु बताउँदाखेरि फ्यानहरू कन्फ्युजन पनि भएका छन्।
ए हुनेवाला होइन। अब भाउजू उसको नाम त म अब सोसियल मिडियामा त ल्याउँदिनँ, म अब सोसियल मिडियामा ल्याउँदिनँ, धुलो पिठो बनाउँछ, देखाउँदै देखाउँदिनँ म भित्रभित्रै या।
अब हेरौँ सुरेस लामाले कहिले खुलाउलान् त उनकी हुनेवाला दुलही र साँच्चमै को हुन् त उनी, जो जान्नलाई सबैजना आतुर छन्।
तर यति चाहिँ हो ग्यारेन्टी कि नेपाली हो है। फेरि त्यो दायाँ बायाँ नसोच्नु होला।
तपाईँ पनि हुनुहुन्छ, म पनि छु र सबैजना आतुर छौँ।
के आज कति गेम हराउने मन छ सुरेसलाई फेरि?
के त सुरेस लामा कि हुनेवाला दुलही को हुन् त,
आज त हराउने हो नि, खुसीको दिन, मुला सब
सालै
कस्ती छिन्
हराउने हो नि।
सालै के भयो खुसी खबर फेरि?
म बिहा गर्दैछु अनि
देख्नलाई सबै आतुर हुनुहुन्छ होला। आजको टिकटक लाइभ मार्फत सुरेस लामाले खुलस्त पार्दैछन् उनी चाँडै नै विवाह गर्दैछन्, कोसँग
आबी
नेपालीसँग है, फेरि कन्फ्युज नहौ है, फेरि
गर्दैछन् र को हुन् ती उनले स्पष्ट नबताए पनि उनी नेपाली हुन् भनेर चाहिँ उनले दाबी गरिरहेका छन्।
आफ्नै नेपालको केटीसँग बिहा गर्दैछु क्या म।
ठिक छ, जससँग गरे नि कङ्ग्रेचुलेसन यार।
पक्कै पनि सुरेश
यस्तो लाइफ पार्टनर आफूले चुज गर्ने हो, दुनियाँले चुज गर्ने होइन, यति कुरा याद राख है।
हो त अनि
लामाको ब्राइट फ्युचरको लागि अब आउने दिनको र सब यो नयाँ
ठिक छ त। सबले double tap, double tap, live share.
Life partner.
Thank you so much, thank you so much.
जिन्दगी, नयाँ भविष्यको लागि, नयाँ को लागि शुभकामना दिन्छौँ।
होइन।
वान्स मोर लास्टमा भन्न चाहन्छु, न त अलरेस मर्छ न त अलरेस मर्नलाई भनेको थियो। अलरेस एक नाम हो, ब्रान्ड हो र यो सधैँ रहनेछ र यसलाई जीवित राख्नलाई हर हमेसा हामी तल्लीन रूपमा रहनेछौँ। अलरेस एक नाम हो, यसमा कसैसँग कोहीसँग यहाँ जोडिनु एउटा नाम हो जोसँग हामी जोडिएका छौँ, त्यो नाम सधैँ रहनेछ। Alres always ever and forever guys, Alres सधैँ रहनेछ। यहाँ कोही होस् या नहोस् त्यसमा फरक छैन, तर अलरेस नामलाई मर्न मेटिन कदापि दिइने छैन र हुने छैन यो चाहिँ। हस् त आजलाई यति नै। फेरि पनि केही अपडेट यस्तो नयाँ जानकारी आएमा तपाईँहरूको सामुन्ने लिएर आउने नै छौँ। तसमा लागि बिदा दिनु होला। हस् त, धन्यवाद।